त्यो धेरै कुराहरू हामी गर्न खोजिन्छ तर गर्न जानिँदैन कि। मसँग आउने लगभग 75% of people are very aware। उहाँहरू एकदमै आफ्नो लाइफस्टाइल चेन्ज गर्न चाहनुहुन्छ, लाइफस्टाइलमा नयाँ नयाँ कुराहरू एड गर्न चाहनुहुन्छ, एड्याप्टेबल हुनुहुन्छ, होइन? मुख पनि बारिराख्नु भएको छ, तर नजानिएको हो कि यो धेरै कुरामा चाहिँ जानिँदैन। अनि आफूले त्यसको बारेमा अध्ययन गरेको छैन। कहाँ IT हुनुहुन्छ, कहाँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, कहाँ ब्याङ्कर हुनुहुन्छ, कहाँ स्टुडेन्ट छन् भर्खर 11-12 पढ्ने, होइन? जानिँदैन नि त सबै कुरा। त्यही भएर एक्सपर्ट हेल्प चाहिने भनेको चाहिँ there it is, होइन? जहिले पनि मेडिसिनमा मात्रै एक्सपर्ट हेल्प चाहिन्छ भन्ने हुँदैन कि डे टु डे लाइफमा पनि को छ त एक्सपर्ट है? उठ्ने टाइम, सुत्ने टाइम कसले चाहिँ डिटरमाइन गरेको छ अथवा कुन चाहिँले चाहिँ जुनी लगाएर पढेको छ त नि, त्योसँगबाट सल्लाह ल्याउँ न त ५०० रुपियाँ तिरेर, होइन? You can do that। हामीले नि त सफ्टवेयरको सल्लाह जो पाए त्योसँग लिँदैनौँ, हामी आफै गर्न क्र्याक गर्न कोसिस गर्दैनौँ नि त। We pay them, उहाँको श्रमको पनि पैसा दिन्छौँ हामी, श्रमको मूल्याङ्कन गरेरै काम गर्छौँ हाम्रो काम लाउन पर्दाखेरि पनि। त्यही भएर तपाईँलाई हेल्थको विषयमा जस्ट हामी मेडिसिनको मात्रै सल्लाह डाक्टरसँग लिने हो जस्तो छ क्या हाम्रो डेफिनेसन चाहिँ। तपाईँले सुत्ने उठ्ने टाइमको, खाने नखाने कुराको, कति बेला दौडिन हुन्छ, कति बेला एक्सर्साइज गर्न हुन्छ हुँदैनको सम्मको सल्लाह लिन पाइन्छ। डाक्टरको परामर्श भनेको त होलिस्टिक अप्रोच हो नि त हाम्रो त।